निर्मला पन्तको बलात्कारपछि हत्याको यो प्रकरणलाई फेरि अनुसन्धान गर्न सरकारले सुरु गरेको छ। के अब साँच्चै दोषी यसपटक प्रहरीले पत्ता लगाउन सक्ला या नसक्ला? विगतको र अहिलेको सत्ताको छाया अलि फरक छ, त्यसकारण हामी जस्ता आम मान्छेहरूले बुझ्ने भाषामा यो के देखिला? अब हुन त यो अपेक्षा न हो, अनुसन्धानपछि आउने कुरा त यही नै होला भनेर भन्न त नसकेला, तथापि अब यहाँ प्रहरी अधिकृत भएको कारणले पनि हाम्रो यो अनुसन्धान अब साँच्चै सही ठाउँमा पुग्ला या नपुग्ला?
हजुर हजुर। अब यसमा यस्तो हुन्छ, यो अनुसन्धानको क्रममा सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने डकुमेन्टेसनका कामहरू, त्यहाँ सबुत प्रमाणहरू उठाउने कामहरूदेखि त्यसलाई परीक्षण गर्ने कामहरू, यो सबै कामहरू, डकुमेन्टेसनका कामहरू, यो तथ्य प्रमाणहरू, त्यहाँ भेटिएका प्रमाणहरू सङ्कलन गर्ने कामदेखि अनुसन्धानका सबै प्रक्रियाहरू पुरा भइसकेका छन्।
हजुर हजुर
त्यो पुरा भएको प्रक्रियामा चाहिँ अब कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने विषय त्यति ठुलो कुरो होइन। अनुसन्धान लगभग टुङ्गिसकेको छ। त्यो वास्तवमा भन्ने हो भने अनुसन्धानले एउटा निष्कर्षमा त्यति बेलै निष्कर्षमा आइसकेको होइन।
हजुर
प्रहरीको प्रतिवेदनमा फलानो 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 चाहिँ दोषी हो, यो यो कारणले दोषी हो, यो यो सबै ठाउँमा प्रमाण सबै भेटिन्छन् भन्ने छैन।
हजुर
त्यसमा सर्कमस्टान्सेस एभिडेन्सहरू पनि हुन्छ। त्यो सबै पुर्याएर प्रहरीले सरकारी वकिल मार्फत अदालतमा प्रस्तुत गरिसकेको छ।
हजुर
त्यसलाई चाहिँ अब टुङ्ग्योमा के कारणले अड्केको त, सरकारी वकिल कहाँ किन अड्केको हो, अथवा अदालतले यो मेरो विचारमा प्रहरीको भन्दा पनि सरकारी वकिल कार्यालयमा अलिकति अगाडि नबढाएको जस्तो लाग्छ। सरकारी वकिल कार्यालयले अलिकति के कारणले हो त्यो अध्ययन गर्न चाहिँ अहिले कृष्ण पङ्गेनी एसएसबी साहबको उसमा गएको छ। अब त्यो अध्ययन गरेर त्यो प्रतिवेदन दिइसकेपछि सरकारले ल यसो गर भनेर अब त्यो तथ्य प्रमाण यो सबैसँग सल्लाह गरेर एउटा योचोटि चाहिँ टुङ्गोमा पुग्ला कि र यो निर्मला हत्याकाण्ड, बलात्कार हत्याकाण्डको चाहिँ योचोटि चाहिँ निष्कर्ष निस्किन्छ भन्ने सबैले आशा गरेका छन्। र त्यति बेला चाहिँ अनुसन्धान कस्तो भइदियो भने अनुसन्धान गर्ने टाइममा चाहिँ हुल हुज्जतहरू भए
हजुर हजुर
है, विभिन्न प्रकारका। अब हाम्रो तत्कालीन एसपी साहबको छोराको पनि डिएनए परीक्षण गरायो, तत्कालीन गृहमन्त्रीज्यूको पनि, अनि त्यो त्यति बेला दुईटा बहिनीहरू थिए उनीहरूका पनि गराए। दुनियाँ दुनियाँ त्यो हुलले जता जता भन्यो अनुसन्धान त्यतै त्यतै बगियो त्यति बेला।
हजुर
तर त्यो सुपरफिसियल हिसाबमा देखाउने हिसाब किताबमा प्रहरीले गर्यो, तर भित्री तथ्य प्रमाण र परीक्षणहरू चाहिँ अनुसन्धान चाहिँ राम्रो तरिकाले प्रहरीले त्यति बेला सिआइबीको टोली नै अङ्गुर दिसी नै गएर गरेका छन्। योग्य सक्षम मान्छे हुनु नि, उनी आफै गएर निष्कर्षमा निकालिसकेका छ।
हजुर। जस्तो कि सर अब हजुर
त्यसलाई अब टुङ्गोमा पुर्याउने काम चाहिँ योचोटि गर्नै पर्छ, लामो राख्नु हुँदैन।
हजुर जस्तै यहाँले हजुर विश्व सर, जस्तै यहाँले भने जस्तै प्रहरीले अनुसन्धान गरेर तथ्य प्रमाणका आधारमा सरकारी वकिल कार्यालयसम्म यो मुद्दा पुर्याइसकेको भन्ने जुन सन्दर्भ छ नि, त्यहाँनिर जाँदाखेरि चाहिँ यो राजनीति दबाब प्रभाव, अब सरकारी वकिल कार्यालयमा अलिक बढी राजनीति दबाब पनि हुन्छ, त्यो कारणले नै त्यहाँनिर यो मुद्दा पेन्डिङ जस्तो भनौँ अथवा तामेली जस्तो भइराखेको हो कि के हो सर, यो हामीले बुझ्ने भाषामा, आम भाषामा भन्दा?
हजुर हुन्छ। मलाई जहाँसम्म लाग्छ प्रहरीले गर्ने कामहरू, डकुमेन्टेसनका काम, त्यहाँबाट लिने तथ्य प्रमाणहरू सङ्कलन गर्ने कामहरू, त्यसलाई परीक्षण गर्ने कामहरू र त्यसपछि को कोसँग त्यो बयान लिने कामहरू सबै त्यो देखेका सुनेका सबैसँग बयान लिने कामहरू सबै गरी अनुसन्धान त टुङ्गिसकेको छ। फेरि के को अनुसन्धान गर्ने हो? फेरि अनुसन्धान गर्न पर्ने आवश्यकता छैन।
हजुर।
त्यही गरेको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने हो।
ए भनेपछि अब पङ्गेनी नेतृत्वको टोलीले अब प्रक्रिया पुर्याउँछ।
अब त्यो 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 प्रहरीले सबै काम टुङ्ग्याएर सरकारी वकिल कार्यालयमा पुर्याइसकेको छ।
हजुर
सरकारी वकिल कार्यालयमा पुर्याइसकेको छ। अब सरकारी वकिलको हातको कुरो हो। अब कसरी अब सरकारी अब त्यो कञ्चनपुर जिल्लाको सरकारी वकिल, अब यताबाट गएको एसएसपी साहब, त्यहाँको जिल्लाको एसपी साहबहरू बसेर एउटा टुङ्गोमा चाहिँ त्यो कोअर्डिनेसन गरेर अब कसरी गर्ने, के गर्ने, अब त्यो तथ्य प्रमाणहरू यो के हो कसो हो, यो पुरै फेरि अध्ययन गरेर यो चोटि चाहिँ टुङ्गोमा पुर्याउनै पर्छ।
हजुर
अब टुङ्गोमा पुर्याएर निर्मलालाई न्याय चाहिँ दिनैपर्छ।
हजुर, जस्तै त्यहाँ छ नि सर, अब सरले अघि भने जस्तै अब एक ढङ्गले चाहिँ समाज भड्किएर अब हुल हुज्जत गर्ने स्थिति बन्यो, आन्दोलन पनि भयो होइन, भदौ 11 होला सायद त्यति बेला त्यस्तो भयो र त्यसरी चाहिँ मास भड्किने अवस्था कसरी बन्यो?
हो।
त्यहाँनिर केही न केही त्यस्तो इन्फ्लुएन्स भयो अर्थात् कसैले त्यसलाई ट्विस्ट गरेर यो बन्यो कि अर्थात् त्यो स्थानीयमा एकाएक चाहिँ अब त्यो घटनाको विषयले मानिसहरू अलिक उत्तेजित भए र अलिकति आक्रोशित भएर त्यस्तो भएको के हुनसक्छ सर त्यो?
प्रहरीलाई त्यस्तो धेरै ठाउँमा हुने गर्छ। एउटा कुनै ठाउँमा सुसाइड केस भयो, कुनै ठाउँमा मान्छे मऱ्यो, कुनै ठाउँमा एक्सिडेन्ट भयो भने प्रहरीलाई काम गर्न नदिनको लागि, त्यसलाई डाइभर्ट गर्नको लागि इन्ट्रेस्टेड मान्छेहरूले त्यस्ता कामहरू चाहिँ गर्छन्। अथवा पीडित पक्षले नै प्रहरीलाई सहयोग, अनुसन्धानमा सहयोग गर्न पर्नेमा पीडित पक्षले नै त्यो अलिकति प्रहरीलाई काम गर्न, अनुसन्धान गर्न होइन कि भिड नियन्त्रण गर्न बाध्य बनाउँछ।
हजुर हजुर।
डाइभर्ट चाहिँ त्यसरी गर्छ। त्यो चाहिँ प्रहरीलाई विश्वास गर्नुपर्छ सबै जनताले, पीडितहरूले र समाजले विश्वास गर्नुपर्छ।
हजुर
प्रहरीले अनुसन्धान राम्रो तरिकाले गर्छ भनेर अझ अनुसन्धानमा सहयोग गर्नुपर्छ। तर त्यति बेला चाहिँ अब अहिले जुन न्युजहरूमा आएछ,
हजुर।
खेम भण्डारी भन्ने एकजना पत्रकार हुनुहुँदो रहेछ, उहाँको एउटा टेली सिरियलको पनि आइरहेछ अहिले।
हजुर।
उहाँले चाहिँ उहाँको रोल चाहिँ अलिकति शङ्कास्पद त्यति बेला देखियो र पत्रिकामा त्यस्ता मनगढन्ते कुराहरू पत्रकारले नै अनुसन्धान गर्ने जस्तो गरेर उहाँले पुरै उहाँ नै अनुसन्धानकर्ता जस्तो गरेर त्यो डाइभर्ट, त्यहाँको स्थानीय जनताहरूलाई डाइभर्ट गराइदिनु हो यो केस।
हजुर हजुर।
डाइभर्ट गराए पनि त्यो यताबाट गएको सिआइबीको टोली र त्यहाँको टोली चाहिँ डाइभर्ट भएको थिएन, उनीहरूले काम गरिरहेको थियो, सबै गर्नुपर्ने कामहरू उनीहरूले राम्रो तरिकाले गरिरहेको थिए र त्यो निष्कर्ष निकालिसकेका थिए।
भनेपछि हजुर, भनेपछि सर यो हजुर
जति डाइभर्ट भयो भने निष्कर्ष त्यति बेलै निस्किसकेको थियो।
हजुर हजुर सर, जस्तै यस्तै गम्भीर खालको मुद्दाहरूमा अनुसन्धानले प्रभावित पार्ने गरी कसैले त्यसलाई ट्विस्ट गर्ने अर्थात् अतिरञ्जित गर्ने र घटनालाई विषयान्तरण गर्ने खालका गतिविधि, त्यस्ता खालका सूचना सम्प्रेषण, त्यस्ता खालका जानकारीहरूको हौवा फिजायो भने यो त पक्कै पनि दण्डनीय छ होला। त्यस्तो दण्डनीय व्यवस्था हुँदाहुँदै सम्बन्धितहरूलाई दण्ड किन नभएको होला फेरि?
यो छैन, यो कहिलेकाहीँ पीडित पक्ष आफै त्यस्तोमा आउँछन् होइन।
हजुर
अब चाहिँ अबको कानुनमा चाहिँ अति रञ्जित तरिकाले तथ्यलाई मोड्ने हिसाब किताबले होइन, यस्तो तपाईँले भनेको जस्तो काम कारवाही काम कुराहरू कसैले गर्छ भने त्यसलाई दण्डित गराउने कानुन चाहिँ पहिला थिएन, अब चाहिँ बनाउनु पर्छ।
हजुर हजुर
अब चाहिँ यो सरकारले अनुसन्धानमा बाधा गर्ने, यो एउटा के छ भने प्रहरीको काम कारवाहीमा बाधा गरेमा सार्वजनिक मुद्दा अथवा अभद्र मुद्दा लगाउने भन्ने मात्र छ।
हजुर हजुर।
त्यो प्रहरीको काम कारवाहीमा बाधा गरेकोमा अब यस्तो गरेमा यसलाई त्यो न्युज पेपरमा निकाल्ने, कसैलाई भड्काउने, उक्साउने र अनुसन्धानलाई नै प्रभावित गर्ने हिसाब किताबले कसैले काम गर्छ भने त्यसलाई कठोर सजायको व्यवस्था चाहिँ अबको कानुनमा गर्नु हुनुपर्छ भन्ने मेरो धारणा हो।